नमस्ते, म कम्प्युटर प्रशिक्षक मेटा एजुकेसन वीरेन्द्रनगर नगरपालिका 6 मङ्गलगढी चोकको समदर्शी भवनको पाँचौँ तलामा रहेको मेटा एजुकेसनबाट म तपाईँलाई आज फोटोसपमा फोटो एक्सन कसरी राख्न सकिन्छ, फोटोलाई रेकर्ड कसरी गर्न सकिन्छ, हामीले आवश्यकता अनुसार चाहिँ कसरी फोटोलाई राखेर एकदमै छिटो छरितोसँग काम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी छलफल गर्दैछौँ। सो यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र तपाईँलाई यो फोटोसप सम्बन्धीका अन्य भिडियोहरू चाहिन्छ भने, अन्य वर्कहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी तपाईँले कमेन्टमा पनि छोड्न सक्नुहुनेछ। हजुरको कमेन्टको रिप्लाई दिन म अवश्य पनि तयार छु। म आज ढिलो नगरी फोटोसपलाई ओपन गर्न चाहन्छु। सुरुमा हामीले फोटोसप ओपन गर्नको लागि रन बक्समा गएर हामीले फोटोसप लेख्न सक्छौँ। सुरुमा हामीले PHOTOSHOP Photoshop लेखेर हामीले के गर्दैछौँ, ओके गर्दैछौँ। हाम्रो फोटोसप रन हुँदैछ। फोटोसप रन भइसकेपछि हामीले चाहिने कुराहरू के के छन् त, यहाँभित्र चाहिँ नर्मल्ली रूपमा चाहिँ त्यो ल्याउनु पर्यो। एक्सन गराउनको लागि चाहिने इन्टरफेसहरू के के छन् त, हामीले त्यो बुझ्नको लागि एकदमै जरुरी छ। सो हामीले के गर्दैछौँ भने सुरुमा विन्डो माथि लेखेको छ, विन्डो लेखेको छ है, यहाँ नजिकै देख्नुभएको छ विन्डो। यो विन्डोमा गएर क्लिक गर्नुहोस्। त्यसभन्दा पछि हजुरलाई चाहिने कुरा के के हुन्छ, जस्तै मलाई चाहिने एक नम्बरमा चाहिँ लेयर छ, हामीले चाहिँ लेयर ल्याउनु पर्ने हुन्छ। हजुरले देखिसक्नु भएको छ, अघि चाहिँ लेयर थिएन, अहिले हाम्रो लेयर आएको छ। त्यस्तै गरेर विन्डोमा गएर हामीलाई चाहिने भनेको आजको एक्सन भनेको एकदमै चाहिने भनेको कलर पनि हो। हामीले कलर पनि ल्याइसकेका छौँ, हजुरले देखिसक्नु भएको छ। यहाँ नजिकै कलरलाई एकदमै ठुलो सानो गराउन पनि सकिन्छ। हजुरले आवश्यकता अनुसार चाहिँ स्टाइलहरू सबै कुराहरू हेर्न सकिनेछ। सो मैले चाहिँ कलर गरेको छु। यति गर्ने क्रममा चाहिँ हामीलाई चाहिने फेरि विन्डोमा गएर मैले के ल्याउन सक्छु भने यहाँ नजिकै रहेको छ एक्सन। यो एक्सनलाई गएर मैले ओके गर्छु। हामीसँग एक्सन आइसकेको छ है। आज म ढिलो नगरेर एउटा काम गर्न गइरहेको छु। सुरुमा हामीले फोटो ल्याउनको लागि फोटो ल्याउने तरिका त धेरै छ। फोटोसपमा इम्पोर्टमा गएर, प्लेसमा गएर, ओपनमा गएर हामीले फोटोहरू ल्याउन सक्छौँ भने, तर म तपाईँलाई एकदमै सजिलो आइडिया यो रहेको ब्याकग्राउन्ड, यो मैले माउसको पोइन्ट क्लिक गरेको ठाउँमा चाहिँ ओके डबल क्लिक गरेँ भने लेफ्ट साइडको फोटोहरू आउँछ है। अब फोटो आइसक्यो भने हामीले एक्सन रेकर्ड गर्दैछौँ त आज कुन तरिकाले गर्दैछौँ, मैले कुनै पनि फोटोहरू चाहिँ एक्सन रेकर्ड गर्न सक्छु। सो नर्मली अहिले हामीसँग बनेको यो फोटो छ तयार। मैले तपाईँलाई एकदमै छिटो भिडियो लामो हुने भएको कारणले गर्दाखेरि मैले तपाईँलाई एकदमै छिटो सिकाउनको लागि तयार बनेको फोटो चाहिँ ल्याएको छु है। अब ढिलो नगरी मैले यसलाई के गरिदिन्छु, एक नम्बरमा यहाँ नजिकै रहेको छ क्रप टुल। यो क्रप टुलले मैले के गरिदिन्छु, यो फोटोलाई क्लिक गरेर क्रप टुलले मैले आरामसँग के गरिदिन्छु, यसलाई क्रप गरिदिन्छु है। अब क्रप गरेर मैले एकचोटि इन्टर प्रेस गरेँ भने यो फोटो क्रप भएको छ। अब क्रप भइसक्यो भने सुरुमा हामीले एक्सन रेकर्ड कसरी गर्ने त हेर्नुहोस् त। एक्सन रेकर्ड गर्नको लागि फर्स्ट नम्बरमा हामीले यो छ नि, यसको नाम हो, यहाँ नजिकै गएर टच गऱ्यो भने क्रिएट न्यू सेट लेखेको छ। क्रिएट न्यू सेटमा गएर तपाईँले क्लिक गर्नुहोस्। त्यसभन्दा पछि हजुरले यो एक्सनको नाम चाहिँ 27 भएको छ, तपाईँले कुनै पनि नाम दिन सक्नुहुन्छ। फर इक्जाम्पलको लागि मेरो नाम राख्छु मैले MADAN Madan चाहिँ मेरो नाम राखेँ। सो फाइनली के गर्दैछु, अब ओके गर्दैछु है। अब त्यसभन्दा पछि सेकेन्ड अप्सन हेरिराख्नु होला हजुरले, सेकेन्ड क्रिएट न्यू एक्सन लेखेको अप्सनमा गएर क्लिक गर्छौँ। त्यो अप्सन क्लिक गर्न बित्तिकै हाम्रो एउटा अर्को अप्सन पनि खुल्नेछ। सो अर्को अप्सनको नाम रहेको छ एक्सन 25 भएको छ, सेट नाम चाहिँ मदन रहेको छ। अनि फङ्सन हामीले चाहिँ कुन फङ्सन अर्थात् तपाईँले फोटो छिटो निकाल्नको लागि, फोटोलाई छिटो एक्टिभेट गर्नको लागि कुन सर्टकट युज गर्न चाहनुहुन्छ त फोटोसपमा, यहाँ नजिकै क्लिक गर्ने हो भने मैले चाहिँ F5 राखिदिएको छु। हेर्नुहोस् त, यहाँ नजिकै F5 राखेको छु। केसँग, कन्ट्रोल सिफ्टसँग F5 राखिदिएको छु। फाइनली अब मैले के गर्दैछु, रेकर्ड स्टार्ट। सो हाम्रो फोटोको रेकर्ड स्टार्ट भइसकेको छ। अब तपाईँलाई मैले सर्टकट पनि देखाउन गइरहेको छु। हजुरले चाहिँ यहाँभन्दा पछाडि एउटा एउटा स्टेपहरू ध्यान दिनुपर्ने हुन्छ। अब हामीले के गर्दैछौँ, कन्ट्रोल प्लस ए, यहाँ नजिकै देख्नुभएको छ किबोर्ड छ हाम्रो, यहाँ नजिकै यो चाहिँ कन्ट्रोल हो, कन्ट्रोल प्लस यहाँ नजिकै मैले ए गरिदिन्छु। कन्ट्रोल हेर्नुहोस् त, यो चाहिँ कन्ट्रोल हो, यहाँ नजिकै कन्ट्रोल हो, अनि कन्ट्रोल प्लस ए गरेँ भने अल सेलेक्ट हुन्छ। माथि देखिसक्नु भएको छ हाम्रो अल सेलेक्ट भइसकेको छ है, अल सेलेक्ट कन्ट्रोल प्लस ए। अब हजुरले माथि यहाँ नजिकै एडिट लेखेको भाग छ, हेर्नुहोस् त माथि एडिट लेखेको भाग छ, यो एडिटमा गएर क्लिक गर्नुहोस्। त्यसभन्दा पछि हजुरले स्ट्रोकमा गएर क्लिक गर्नुहोस्। स्ट्रोकमा गइसकेपछि यहाँ नजिकै देख्नुभएको छ। अब तपाईँलाई कलर कुन मनपर्छ, मैले ग्रिन कलर भएको कारणले गर्दाखेरि चाहिँ ब्लू कलर, अब मैले चाहिँ रेड नै राखिदिएको छु।
6 पिक्स राखिदिएको छु। सो मैले ओके गरिदिन्छु। हजुरले देखिसक्नु भएको छ यहाँ चाहिँ बाहिर बोर्डर नाम आइसकेको छ है। अब हामीले के गर्छौँ, कन्ट्रोल सी गर्छौँ, कन्ट्रोल सी अनि त्यसभन्दा पछि कन्ट्रोल एन। कन्ट्रोल एन गरेपछि तपाईँलाई न्यू पेज खुल्ने एउटा इन्टरफेस आउँछ, एउटा बक्स खुल्छ। यहाँ नजिकै गएर तपाईँले के गर्न सक्नुहुनेछ, हजुरले सक्दो प्रयास चाहिँ अब तपाईँलाई कुन साइज भने पनि मैले चाहिँ A4 size राखिदिन्छु। यो छ, यो मिमलाई इन्च गराइदिनु होला। यो चाहिँ यहाँ आएर तपाईँले इन्च गराउन सक्नुहुनेछ, फेरि यहाँ गएर पनि तपाईँले इन्च गर्न सक्नुहुनेछ। फाइनली रूपमा ढिलो नगरेर अब हामीले के गर्दैछौँ, यहाँ नजिकै फाइनल ओके गर्दैछौँ। अब हजुरसँग न्यू पेज आएको छ, तपाईँले देखिसक्नु भएको छ। यो न्यू पेजलाई दायाँ बायाँ सार्नको लागि मजाले यहाँ तयारी गर्न सक्नुहुनेछ, सर्छ पनि। अब एकचोटि हजुरले चाहिँ यो मुभ टुलमा गएर क्लिक गर्नुहुन्छ, त्यसभन्दा पछि यहाँ नजिक आएर क्लिक गरेर कन्ट्रोल प्लस भी गर्नुहुन्छ। के गर्नुहुन्छ, कन्ट्रोल प्लस भी गर्नुहुन्छ। हामीसँग एउटा फोटो आइसकेको छ है। अब यो फोटो आइसकेको छ, हजुरलाई देखाएँ मैले, फोटो आइसकेको छ। अब हजुरले के गर्न चाहनुहुन्छ, कन्ट्रोल टी गर्नुहोला। कन्ट्रोल टी गरेर फोटोलाई अलिकति के गर्ने, मोडिफाई गर्नुपर्ने छ। हेर्नुहोस् त, कन्ट्रोल टी गरेर फोटोलाई मैले अहिले पासपोर्ट साइजको फोटोमा लगेको छु। अब ढिलो नगरी मैले यो फोटोलाई मिलाउँछु। हाम्रो किन भए पनि तपाईँले फोटो बनाउँदाखेरि ध्यान दिनुपर्ने कुरा के हो भने यो रहेको पेजको दायाँ बायाँ साइड हामीले केही नभए पनि दुई दुई इन्च अथवा एक एक इन्चको फरकमा चाहिँ हामीले छोड्नुपर्ने हुन्छ। ल, हामीले कतिवटा फोटो चाहिन्छ, मैले यसलाई के गरिदिन्छु, मिनिमाइज म्याक्सिमाइज गरिदिन्छु। फोटोलाई अलिकति एकदमै ठुलो गराउँछु। यो फोटो अलि एकदमै ठुलो भएको छ, मैले कन्ट्रोल टी गरेर फेरि के गर्दैछु, अलिक फोटोलाई मिनिमाइज सानो गर्दैछु। यो चाहिँ हाम्रो साइजको ठिक्क हुन्छ होला। यति गरिसकेपछि अब हामीले चाहिँ के गर्दैछौँ त, अब ढिलो नगरिकन हामीले चाहिँ यो फोटोलाई के गर्दैछौँ, काम गर्दैछौँ। यो अल्टसँग सिफ्ट दबाएर हामीले के गर्दैछौँ, फोटोलाई दुईवटा एउटा लाइनमा हामीले कतिवटा फोटो तयार गर्छौँ, एउटा लाइनमा चाहिँ हामीले कतिवटा फोटो तयार गर्छौँ त, यो कुराहरू बुझ्न एकदमै जरुरी छ। अब हामीले के गर्दैछौँ, तिनवटा फोटो हेर्नुहोस् त, मैले तानिरहेको छु, आरामसँग गर्नुहोस्, आत्तिनु पर्ने कुरा छैन। तिनवटा, एउटामा छवटा फोटो अटाउँछ भनेपछि भर्खर चारवटा भएको छ हाम्रो। अब चाहिँ हाम्रो पाँचवटा फोटो तयार हुँदैछ। यहाँ नजिकै यो चाहिँ फोटो डबल गराउनुको लागि के गर्नु भएको भन्ने अप्सन सोध्नु भएको छ भने अल्टसँग सिफ्ट दबाएर माउसले लेफ्ट राइटले माउसले ड्र गरेको। हामीसँग कतिवटा तिन तिन छवटा फोटो भइसकेको छ। अब छ फोटो छ भने एउटालाई घटाएर कन्ट्रोल ई भनेको ग्रुपिङ गरिदिनुहोस्। कति पटक, 5 पटक। Control E, control E, control E, control E, control E, control यति नै हो। 5 पटक भयो भने कन्ट्रोल टी गर्नुहोस्। अब हजुरको फोटो चाहिँ बन्नलाई अलिकति रेडी हुनु पर्यो है। ल, यो चाहिँ भयो हजुरको पासपोर्ट साइजको फोटो, बुझ्नुभयो। अब यहाँ नजिक गएर तपाईँले एक्सन रेकर्ड गर्नु पर्यो। हजुरलाई अर्को चाहिन्छ, अल्टसँग सिफ्ट दबाएर माउसले तल क्लिक गर्न सक्नुहुनेछ। हजुरलाई फोटो डबल आइसकेको छ। त्यसभन्दा पछि हजुरले के गर्नु हुनु पर्यो, फेरि जति चाहिन्छ नि हजुरलाई एक्सन रेकर्ड मजाले गर्नु। ल, मलाई यति चाहियो भने यति पनि राख्न सक्नुहुनेछ, होइन म पुरै गराउँछु भन्न पनि पाउनुहुन्छ हजुरले। के छ, यति नै गराउनुहुन्छ या पुरै गराउनुहुन्छ? ल, यति नै गराउनुहुन्छ भने फाइनली के गरिदिन्छ, हामीले रेकर्डलाई स्टप गरिदिन्छौँ। त्यो स्टप गर्नको लागि मुभ टुलमा गएर एकचोटि क्लिक गर्ने अनि रेकर्ड स्टप गरिदिने। के गरिदिने, हाम्रो चाहिँ रेकर्ड यहाँ नजिकै स्टप। रेकर्ड स्टप गर्नको लागि कहाँ जाने, एकचोटि हाम्रो यो क्यामेरालाई चाहिँ अलिकति फोकस गरौँ। रेकर्ड स्टार्ट गर्नको लागि यहाँ नजिकै हेर्नुहोस् त, यसलाई यहाँ नजिकै गएर टच गऱ्यो भने के हुन्छ, रेकर्ड स्टप लेखेको अप्सन छ। यहाँ गएर यसरी क्लिक गर्छौँ, रेकर्ड स्टप भइसकेको छ। अब रेकर्ड स्टप भयो भने हाम्रो यसको काम छैन है। यसरी ब्याक गर्नुहोस् अलिकति। अब यसलाई मैले क्लोज पनि गरिदिन्छु, कन्ट्रोल डब्लु गरेर क्लोज पनि गरिदिन्छु अनि नो पनि गरिदिन्छु, नो है। फेरि कन्ट्रोल डब्लु गरिदिन्छु, नो गरिदिन्छु। फर इक्जाम्पलको लागि तपाईँसँग कुनै एउटा ग्राहक आउनुभयो, ग्राहकले भन्नुभयो ल सर मेरो फोटो तयार गरिदिनु भनेर। अब तपाईँले फोटो तयार गर्दै हुनुहुन्छ, किनभने एक्सन राखिसक्नु भएको छ, एकदमै छिटो फोटो अर्जेन्ट फोटो निकाल्नु छ। फर इक्जाम्पलको लागि हामीले कुनै पनि फोटोहरू चुज गर्न सक्छौँ अहिले नर्मली रूपमा चाहिँ। ल हामीले चाहिँ बनेको फोटो ल्याउँ हुन्छ, कुन फोटो ल्याउँदा बेटर होला त हामीलाई नर्मली रूपमा चाहिँ अहिले यो फोटो ल्याइदिन्छु मैले, यो फोटो ल्याएर काम गर्दैछु, यो फोटो है। अनि फोटो ल्याइसकेपछि हजुरले के गर्नुहुन्छ, यो क्रप टुल छ नि, यो क्रप टुलमा गएर हजुरले काम गर्नुहुन्छ। क्रप टुलमा गएर यसरी काम गर्नुहुन्छ। ल क्रप टुलमा गइसकेपछि यहाँ नजिक आएर टक्क ड्र गर्नुहुन्छ, यसरी एक्सन भयो कि नै भयो। अब इन्टर प्रेस गर्नुहुन्छ। सर्टकट के राखेको थियौँ हामीले भन्नुहोस् त, कन्ट्रोल सिफ्टसँग के राखेको थियौँ, कन्ट्रोल सिफ्टसँग एफ फाइभ राखेको थियौँ। अब गएर कन्ट्रोल सिफ्टसँग F5 press गरेँ मैले। अब तपाईँले देखिसक्नु भएको छ हाम्रो फोटो चाहिँ तयार भइसकेको छ। हामीले काम गर्न मजाले ढुक्कसँग अब सक्छौँ। हाम्रो पासपोर्ट साइजको फोटो चाहिँ तयार भएको छ, बुझ्नुभयो नि? यसरी चाहिँ हामीले पासपोर्ट साइजको फोटोहरू तयार गर्छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुभयो र तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र अन्य यो सम्बन्धीका भिडियोहरू, फोटोसप सम्बन्धीका सम्पूर्ण भिडियोहरू तपाईँलाई यदि चाहिन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्ट अनुसारको रिप्लाई दिनेछु। Thank you so much.